आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम अस्ट्रेलियाको सिडनीबाट प्रसारण गरिने लुक्ला टेलिभिजन र नेपालमा हिमालयन टेलिभिजन अन्तर्गत प्रसारण गरिने कार्यक्रम ओमकार ध्वनिमा हेर्न सकिन्छ। विभिन्न समसामयिक विषयमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने क्रममा यसपटक हामी क्रिकेट विषयका बारेमा विषय उठान गरेका छौँ। आज मसँग मेरो स्टुडियोमा नेप्लिज क्रिकेट एसोसिएसन अस्ट्रेलियाका प्रेसिडेन्ट र यहाँ रहेका क्लब, लोकल हाम्रो नेप्लिज क्लबका अति नै महत्त्वपूर्ण दुई खेलाडी बीचमा विश्लेषण गर्न चाहन्छौँ। अजय छेत्री, जो नेप्लिज क्रिकेट एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ, कृतन ताम्राकार, जो वेस्ट युनाइटेड क्रिकेट क्लबका मेम्बर हुनुहुन्छ, खेलाडी हुनुहुन्छ उहाँबाट। यसै गरी हेमन्त आचार्य लुम्बिनी क्रिकेट क्लबका मेम्बर खेलाडी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। अजयजीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। अजयजी, यो नेप्लिज क्रिकेटको एउटा स्ट्याटस कहाँसम्म पुगेको छ? नेपाली देशकै कुरा गर्ने हो भने, म अस्ट्रेलियामा मात्र निहित भएर प्रश्न सोध्दै छैन।
हामी क्रिकेटको दुनियाँमा चाहिँ अब अहिले पनि पाइला त पाइला टेकि नै, भर्खरको फ्यु स्टेपको पाइला टेकि नै रहेछौँ। तर यो चाहिँ छोटो समयको इन्टरभलमा जति क्रिकेटले नेपालमा जति क्रेज लिएको छ, त्यो चाहिँ सायदै कुनै गेमले लिएको थियो होला आजसम्मको हिस्ट्रीमा। जसले गर्दा हाम्रो यङ्स्टरहरू चाहिँ क्रिकेटमा एकदमै खेल्न रुचाएर, होइन, एकदमै प्यारेन्ट्सहरूले नै अब लगेर आफ्नो बच्चाहरूलाई खेल्नलाई एकदम प्रमोट गर्नु नै एउटा एकदम राम्रो एचिभमेन्ट भन्छु त्यसलाई चाहिँ हामी।
भविष्य राम्रै देख्नुहुन्छ नेप्लिज क्रिकेटको यो विश्व मानचित्रमा कि?
यो चाहिँ एकदमै, म त यसलाई त एकदम धेरै ठुलो देख्छु म, होइन। हामी चाहिँ एउटा थोरै समयमा जति हामीले नेपाली क्रिकेटले जति प्रगति गरेको छ, यो रिदममा जाने हो भने त हामी धेरै चाँडै नै धेरै नाम कमाउने उसमा छ जस्तो लाग्छ मलाई।
अनि यही प्रसङ्गमा म तपाईँसँग एउटा प्रश्न राख्छु र त्यही प्रश्न दुवै खेलाडीलाई पनि राख्न चाहन्छु, कृतनजी र हेमन्तजी सबैलाई। अस्ट्रेलियामा छ नि यो क्रिकेटको डेभलपमेन्ट, नेप्लिज क्रिकेटको डेभलपमेन्ट भनौँ न, हाम्रो तौरबाट, यहाँको नेसनल लेभलको म कुरा गर्दै छैन, कसरी अगाडि बढिरहेको छ यो डेभलपमेन्ट?
अब हाम्रो चाहिँ अब नेप्लिज क्रिकेट एसोसिएसन भनेर हामीले 2006-7देखि नै अब यसलाई चाहिँ हामी लिएर गइरहेको हो, होइन। अनि जुन चाहिँ सुरुको टाइममा चाहिँ जुन हामीसँग जम्मा फ्यु क्लब्सहरू, 3-4 क्लब्सबाट सुरु भएर अब आजको दिनसम्ममा हामीसँग 17वटा क्लब जुन आबद्ध छ हामीले।
कति वर्ष पहिला त्यो 3-4 क्लब भन्नुभयो?
त्यो त हामी सुरुमा गर्दाखेरि 2006, 7, 8तिर त्यो जम्मा चारवटा मात्र क्लब।
यसको मतलब क्रिकेटप्रतिको अट्याचमेन्ट चाहिँ एकदम रेपिडली बढेको छ भन्ने प्रमाण गर्छ नि त्यसले, होइन?
एक्ज्याक्टली, एकदम एकदम गर्छ। त्यसले अर्को कुरा चाहिँ त्यसमा चाहिँ के छ जस्तो लाग्छ भने अब 2007-8तिर चाहिँ अब अस्ट्रेलियामा चाहिँ नेपाली विद्यार्थीहरू आउने क्रम बढ्दै गएको थियो, होइन। त्यसले पनि अब नेपालमा त्यो टाइममा त नेपालमा क्रिकेट चाहिँ खेल्ने यङ्स्टरहरू धेरै थिए नि त। त्यो सबै विद्यार्थीहरू धेरैजना आउँदाखेरि उनीहरूको त्यही नै यहाँनिर क्रिकेट पनि खेलिँदो रहेछ भन्ने उनीहरूले त्यो जानकारी पाएपछि जुन एकैचोटि त्यो रिदम, त्यो त अब एकैचोटि चाहिँ सबैजना बढेन 17वटा क्लब, तर एभ्री इयर चाहिँ दुई तिनवटा, दुई तिनवटा क्लब गरेर बढ्दै बढ्दै आज हामी यो स्टेजमा आइपुगेका छौँ।
धन्यवाद। म मेरो प्रश्न कृतनजीलाई सोध्न चाहन्छु। उही नै हो प्रश्न, कस्तो लागिरहेको छ अस्ट्रेलिया? तपाईँ जब खेलमा छिर्नुभयो होला, जब अस्ट्रेलिया आउनुभयो, एज अ स्टुडेन्ट आउनुभएको?
हजुर, म एज अ स्टुडेन्ट मास्टर्स पढ्न आएको थिएँ, युटिएसबाट मास्टर्स पढेँ। अनि सँगसँगै साथीहरू पनि बनाएँ यहाँ, क्रिकेट खेल्ने साथीहरू। अजय दाले भन्नुभएको जस्तै एनसिए एकदम ठुलो अर्गनाइजेसन हो, जसले चाहिँ हाम्रो कम्युनिटी यो स्टुडेन्ट्सहरू, क्रिकेटमा इन्ट्रेस्टेड प्लेयर्सहरूलाई एउटा प्लेटफर्म दिनुभएको छ क्रिकेट खेल्नलाई। पढाइ सँगसँगै क्रिकेट पनि खेलेँ। मेरो यो थर्ड सिजन हो। रमाइलो भइरहेछ, राम्रै भइरहेछ।
यसको मतलब एनसिसिए, यसको full form Nepalese Cricket Association Australia होइन?
हजुर,
यसमा चाहिँ आबद्ध भएर खेल्नुपर्छ सबै क्लब। हेमन्तजी, कस्तो कस्तो छ यसमा?
अब भन्दाखेरि अब यो नेप्लिज क्रिकेट एसोसिएसनमा चाहिँ नि सबैजना एउटा कुरा त नेप्लिजै हुनुपर्छ है। आज एकजना मलाई श्रीलङ्कन प्लेयर आएर सोधिरहेको थियो। उसले मलाई के सोधेको थियो भन्दा म खेल्न पाउँछु कि नै भनेर आज सोधेको थियो मलाई। अनि मैले उसलाई सोधेँ कहाँ हो हजुर, कहाँको हो भनेर सोधेँ। उसले श्रीलङ्का भन्यो। अनि हामीले चाहिँ नि नेप्लिज क्रिकेट एसोसिएसनले नेप्लिज स्टुडेन्ट अथवा नेपालमा जन्मेको हुर्केको मान्छेहरू जो चाहिँ यहाँ आएर पढ्नुभएको छ उनीहरूलाई मात्र फोकस गरेर मात्र बनाएको हो यो। त्यही भएर चाहिँ नि हामी आफै आफैमा लाइक यो चाहिँ नि एउटा रिलिजन जस्तो भइसक्यो हाम्रो होइन। 6-7 महिना 8 महिना चल्छ है यो टुर्नामेन्ट। सबैजना एकदम लाइक मोर लेस होइन फ्रेन्डली भएर खेल्छौँ होइन। त्यसले गर्दा चाहिँ नि नेप्लिज क्रिकेट एसोसिएसन जस्तो पहिला थियो त्योभन्दा अहिले चाहिँ नि धेरै इम्प्रुभमेन्ट पनि भएको छ होइन। सबैजनाले रेस्पोन्स पनि राम्रो गरिरहेको छ। अनि फ्युचरमा पनि मेरो पर्सपेक्टिभबाट चाहिँ नि मैले राम्रो देखिरहेको छु फ्युचर होइन। जसरी प्रोभाइड गरेको छ हामीलाई इन्फ्रास्ट्रक्चरहरू, त्यो अपकमिङ डेजमा पनि राम्रो हुनेछ जस्तो लाग्छ मलाई।
म फेरि पनि कृतनजी र हेमन्तजीलाई नै सोध्छु प्रश्न। हामी यहाँ चाहिँ जो गभर्निङ बडी छ जसले हामीलाई पोलिसी लेभलमा नेप्लिज क्रिकेटको लागि हेरिरहेको छ एनसिएए, यसप्रति हामी खुसी छौँ हो।
हजुर हजुर
किन मैले यहाँ कार्यक्रममा एनसिसिएको प्रेसिडेन्टलाई पनि ल्याउनुको तात्पर्य के थियो भने हामी समग्रमा कुरा राखौँ, कुनै नराम्रा कुरा छ भने त्यसलाई सुध्रिने मौका पनि पाइन्छ, एज अ क्रिटिक्स पनि गर्न सकिन्छ, समीक्षा पनि गर्न सकिन्छ।
हजुर हजुर।
त्यो हाम्रो उद्देश्य हो। केही छ सुधार्नको लागि एनसिएले गर्नुपर्ने?
अहिलेसम्म त जे जस्तो हाम्रो प्रेसिडेन्ट अजय दाइले गरिराख्नु भएको छ त्यो नै हाम्रो लागि धेरै ठुलो अचिभमेन्ट भइसक्यो। सुरुमा चाहिँ नि आउँदाखेरि हाम्रोसँग त्यस्तो एफिलिएसन थिएन सिडनी थन्डर नेसनको है। अहिले चाहिँ नि आएर तिनीहरूले नै हामीलाई सपोर्ट गरेर जुन चाहिँ हामीलाई एक दिनको टुर्नामेन्ट बनाएर 6जना प्लेयर छनौट गरेर अनि त्यसपछि तिनीहरूलाई ट्रायलमा बोलाएर त्यो मध्येमा चाहिँ नि प्लेयर सेलेक्ट गरेर अल स्टार टिममा सेलेक्ट गर्ने नै हाम्रो लागि ठुलो अचिभमेन्ट हो। र जे जस्तो अहिले गरिराख्नु भएको छ, I hope फ्युचरमा त्योभन्दा राम्रो इम्प्रुभमेन्ट हुन्छ होला, किनभने हामीलाई सबैतिरबाट चाहिँ नि राम्रो रेस्पोन्स आइरहेको छ अनि फ्युचरमा पनि राम्रो हुनेछ। सो मलाई अहिलेसम्म चाहिँ त्यस्तो केही पनि लागेको छैन।
अजयजी, यो सिडनी थन्डर्स भन्ने एउटा शब्द निक्ल्यो नि, के हो यो? अलिकति मलाई बताइदिनुहोस् न हाम्रा दर्शकलाई पनि।
सरी, सिडनी थन्डर चाहिँ यो अस्ट्रेलियाको एउटा बिग ब्यास खेल्ने एउटा क्लब हो, जसले चाहिँ अब धेरै ठाउँबाट पनि विदेशबाट पनि अब यहीँको लोकल्ली पनि प्लेयरहरूलाई राखेर यो समर सिजनमा चाहिँ बिग ब्यासमा पार्टिसिपेट हुन्छ। अनि उसले सिडनी थन्डरले चाहिँ मेनली चाहिँ अब उनीहरूको आफ्नो आफ्नो लागि पनि होस्, कम्युनिटीको लागि पनि होस् भनेर उनीहरूले एउटा चाहिँ हामीसँग एफिलिएसन गरेर उनीहरूले चाहिँ एउटा भनौँ न एक किसिमको म्युचुअल उसमा गएर हामीले चाहिँ यो सबैलाई प्लेटफर्म दिने हिसाबले एउटा चाहिँ उनीहरूले एउटा नयाँ ऊ पनि खोलेको छ, गेम्स यो चाहिँ प्लेटफर्म दिनलाई मेनली त्यसरी।
यो अस्ट्रेलियन नेसनल टिममै छिर्ने एज अ पाथ वे हो भन्दा गल्ती साबित हुन्छ, गल्ती हुन्छ अथवा कसरी बुझाउनुहुन्छ?
अब अस्ट्रेलियाको हजुर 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 हजुर।
किनभने हामी छिर्नु पर्यो नि त, यो ग्लोबल मार्केटमा छिर्नु पर्यो होइन, त्यो प्लेटफर्ममा छिर्ने एउटा मार्केट हो, पहिला अस्ट्रेलियन नेसनल टिमतिर जाने एउटा वे हो।
यसलाई चाहिँ त्यतातिर पनि लिन सकिन्छ होइन। अब कस्तो हुन्छ भने अब पहिला सुरुमा चाहिँ कुनै पनि टिममा अब अस्ट्रेलियन लेभलमा खेल्नलाई त आफ्नो रेकर्ड पनि राम्रो हुनुपर्छ पहिलादेखि नै होइन। अब त्यो रेकर्ड राम्रो हुनलाई अब क्वालिटी गेम खेल्दै आउनु पऱ्यो होइन, ग्रेड क्रिकेटबाट लिएर होइन, अब पार्क क्रिकेट ग्रेड क्रिकेटदेखि लिएर अब जो मेनली चाहिँ अब थन्डरमा चाहिँ अब अस्ट्रेलियामा खेलिसकेको प्लेयरहरू पनि छ होइन, र खेलिरहेको प्लेयरहरू पनि भएको हुनाले त्यो हिसाबले चाहिँ यो चाहिँ पाथवे पनि एउटा चाहिँ हो होइन। अब जसले गर्दा अब नाम राम्रोसँग त्यहाँ गयो भने भोलि अरूले चिनेर राम्रो लेभलमा खेल्न बोलायो भने हिस्ट्री राम्रो भयो, उसले खेलिरहेको आफ्नो देखाउनु प्रतिभा देखाउन पाएपछि इजिली त्यो ठाउँमा त पुग्यो नि होइन।
हजुर, अब जुन चाहिँ तपाईँहरू यसरी Sydney Thunders all star team अरू एक्सटर्नल इन्टाइटिजहरूसँग पनि आबद्ध हुने काम गर्नुहुन्छ, जसरी अघि हेमन्तजी कृतनजीले भन्नुभयो कि एनसिएएको रोल राम्रो छ भनेर, कसरी गर्नुहुन्छ यो कम्युनिकेसन थर्ड पार्टीहरूसँग?
हजुर, हामी चाहिँ अब यसलाई चाहिँ अब फेरि सुरुदेखि नै अलिकति यसलाई भूमिका भन्दाखेरि चाहिँ कि हामी चाहिँ एनसिए चाहिँ Australian cricket new south वेल्ससँग directly affiliated छौँ हामी, होइन। अनि त्यो त्यहाँबाट एफिलिएसन हुने बित्तिकै हामीलाई एउटा रिकग्निसन भयो। अनि त्यसको लागि चाहिँ अब हामीले चाहिँ कोड अफ कन्डक्टदेखि लिएर, होइन, सबै कुरा हामीले चाहिँ उनीहरूकै पालना गर्नुपर्छ, होइन। अनि त्यसपछि चाहिँ हामीले त्यो फलो भएपछि हाम्रो हिस्ट्री राम्रो हुन थालेपछि हामी प्रोफेसनलिजम सही तरिकाले देखाएपछि, होइन, उनीहरूले चाहिँ हाम्रो अरू अरू जहाँ गए पनि अब नेपाली एज अ एनसिएले चाहिँ राम्रो गरिरहेछ, we need to support them भन्ने यस्तो एउटा उनीहरूको आवाज पनि आयो, होइन। त्यही हिसाबले नै अब हामीसँग अहिले भन्नुहुन्छ भने अब हामी सिडनी थन्डर अब क्रिकेट न्यू साउथ वेल्ससँग एफिलिएटेड हुने बित्तिकै त्यसपछि सिडनी थन्डरले सजिलैसँग हामीहरूलाई ऊ गर्न सजिलो भयो उनीहरूलाई, फर्स्ट थिङ। त्यसपछि चाहिँ अब अर्को कुरा चाहिँ अब यहीँको क्लब लेभलको पुरानो क्लबहरूसँग पनि, होइन, हामीले चाहिँ एउटा मिलेर हामीले काम गरिरहेछौँ, होइन। अब धेरै कुराहरू छ एज अ प्रोग्राममा गोइङ डाउन the track, होइन। तर अब तपाईँको अघिको क्वेसनमा जाँदाखेरि चाहिँ कमी न कमजोरी चाहिँ अब भइहाल्छ, कुनै पनि कोही पनि पर्फेक्ट हुँदैन यो संसारमा, होइन। तर जुन जहिलेदेखि हामी सुरु गऱ्यौँ एनसिएमा चाहिँ हामी चाहिँ अब खास केही पनि इन्फ्रास्ट्रक्चर पनि नै थिएन केही पनि हाम्रो, होइन। अनि हामीले चाहिँ अब त्यसलाई नै बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट गर्दै गएको छौँ, होइन। देश अझै भन्दाखेरि धेरै नै इम्प्रुभ गर्नुपर्ने ठाउँ छ, होइन।
मलाई एउटा मनमा लागेको कुरा, जुन नेपाली कम्युनिटीमा मिडियाका धेरै साथीहरू छन्, मिडियाहरू छन्, यो अस्ट्रेलियामा भएको जुन हाम्रो क्रिकेट एसोसिएसन छ अथवा क्रिकेट क्लबहरू छन्, लोकल क्लबहरू नेप्लिज रिलेटेड, अलिक समाचारमा आउन अलिक कन्जुसाइ भइरहेको छ हो, कसरी? तपाईँहरूको कमजोरी हो अथवा हामी मिडियाकर्ताहरू जसले कभरेज गर्न नसकेका हौँ, अथवा के रूपमा यसलाई तपाईँ संज्ञा दिनुहुन्छ?
यसलाई चाहिँ मैले चाहिँ अब जे कुरा पनि कहीँ केही भएन भने चाहिँ अब कसैले पनि पहिले पनि कसैको नि एउटा पक्षको त गल्ती पक्कै हुँदैन, दुइटै पक्षको गल्ती होला। हामीले पनि सफिसियन्ट इन्फर्मेसन दिन नसकेको होला। तर एउटा चाहिँ के छ भने एज अ मिडियामा चाहिँ अब यो चाहिँ पार्ट अफ मिडिया पनि भइहाल्यो नि त, होइन। तर चाहिँ अब जहाँ गए पनि अब खेलकुदलाई चाहिँ अरू अरू देशमा चाहिँ खेलकुदहरूलाई चाहिँ एकदम राम्रोसँग हेरिन्छ, राम्रो नजरले, होइन, अनि राम्रो कभरेज पनि दिइन्छ, होइन। अब हाम्रो चाहिँ मिडियामा चाहिँ त्यति खेलकुदलाई चाहिँ अलिकति अब पत्रिकामा छापे पनि अलिक पछाडिपट्टि नै छाप्ने, होइन, त्यस्तो चाहिँ अलिकति त्यो चाहिँ छ, अझै पनि छ त्यो चाहिँ।
अब म प्रसङ्ग, हजुर, अलिकति म प्रसङ्ग अब अलिकति घुमाउँछु, किनभने हामी अब प्रसङ्ग चाहिँ सिडनी थन्डर्स अल स्टार टिममा हामी कसरी पुग्यौँ र त्यो पुग्नुसम्मको इतिहास के थियो भन्ने म हेमन्तजीबाट सुरु गर्छु। आज तपाईँ एउटा अचिभमेन्ट गर्नुभएको छ, एउटा वागा वागामा खेल्ने गेमको लागि तपाईँ जाँदै हुनुहुन्छ 12मा हो, नोभेम्बर 12मा।
हजुर, नोभेम्बर 12 र 13। हजुर,
कसरी हामी यो अचिभ गर्न सक्यौँ र हामी त्यो वागा वागाको गेम हामीले जित्न पायौँ भने पोटेन्सियल के सम्मको छ, अलिकति मलाई बताइदिनुहोस् न, जसले चाहिँ क्रिकेटको बारेमा केही जानकारी नभएको मान्छे हाम्रा दर्शकहरूलाई पनि बुझ्न सक्नुहोस्।
यो सिडनी थन्डर अल स्टार टिमको चाहिँ आयोजना चाहिँ सिडनी थन्डर नेसन कपले गरायो, होइन। त्यसको लागि अब त्यो चाहिँ सेप्टेम्बरमा भएको थियो त्यो म्याच। अनि त्यहाँबाट चाहिँ हाम्रो 16वटा टिमले पार्टिसिपेट गरेको थियो, 6 ओभरको गेम थियो। त्यहाँबाट चाहिँ नि तिनीहरूलाई चाहिँ नि सेलेक्टिभ 6वटा प्लेयर चाहिँ नि तिनीहरूलाई हाम्रो प्लेयरहरूमा राम्रो लागेर तिनीहरूले सेलेक्सन गरेको थियो। अनि लास्ट 2 विक्स अगाडि चाहिँ नि हाम्रो चाहिँ नि उहाँ ट्रायल भएको थियो, 6वटा player plus players from Afghanistan, Fiji, India, Pakistan, Sri Lanka, Bangladesh सबैजना टिमहरूको दुईवटा स्क्वाड बनाएको थियो। दुईवटा स्क्वाडबाट चाहिँ नि हाम्रो म्याच गराएको थियो। त्यो बेसिसमा चाहिँ नि कृतन दाई र म हामी दुईजना टिममा सेलेक्ट भएको थियो। अब further Sydney Thunder all star टिमले चाहिँ नि के गरेको छ भन्दा नोभेम्बर 12 र 13मा हामीले 3वटा गेम्स खेल्न पर्ने छ, जुन चाहिँ बिहान एउटा, एउटा डे नाइट, अनि अर्को चाहिँ नि फाइनल हुनेछ सन्डे। त्यो मेलबर्न रेनेगेटसँग हुनेछ, त्यो चाहिँ नि विनर हो लास्ट इयरको। तिनीहरूबाट चाहिँ नि हामीलाई चाहिँ नि अब त्यो तिनीहरूले हामीलाई इन्फ्रास्ट्रक्चर त दिएको छ, हामीले अब त्योमा हामीले पोटेन्सियल आफ्नो पोटेन्सियल अनुसार हामीले गऱ्यौँ भने समरमा अझै धेरै क्रिकेट हुनेछ है। समरमा क्रिकेट भएको कारण इन्डियाबाट आइपिएलको टिम एकाडेमी प्लेयरहरू दिल्ली डेयरडेभिल्सको आउनेवाला छ है। त्यसपछि चाहिँ नि मनीग्राम हाम्रो जुन चाहिँ यसको स्पोन्सर छ तिनीहरूको एकाडेमी क्रिकेट, त्योबाट चाहिँ नि तिनीहरूले सबैजना सेलेक्ट गरेर अब को कस्तो खेल्यो, को कतिको राम्रो छ त्यो बेसिसमा चाहिँ नि तिनीहरूको चाहिँ मेन एम भनेको सिडनी थन्डर सिडनी को चाहिँ नि थन्डर बी टिम बनाउने अनि तिनीहरूलाई अपर्च्युनिटी दिने। अनि त्यसपछि चाहिँ नि यदि राम्रो प्रोग्रेस गर्यो भने क्लब लेभलमा छिर्ने चाहिँ नि राम्रो अपर्च्युनिटी मैले देखेको छु। त्यसको लागि त आफूले पनि आफ्नो पोटेन्सियल अनुसार खेल्नुपर्ने छ होइन। तर हाम्रो लागि चाहिँ नि यो अचिभमेन्ट भनेको एकदमै ठुलो लाग्छ होइन। यहाँ बसेर अहिले चाहिँ नि जे जे गरेछ, जे जे जसरी टाइम म्यानेज गरिरहेछ, त्यो नै हाम्रो लागि ठुलो अचिभमेन्ट हो। प्लस अब यिनीहरूले राम्रो अपर्च्युनिटी दिएको, हामीले त्यो अपर्च्युनिटीहरू ग्रास्प गर्न पायो भने चाहिँ नि फ्युचरमा चाहिँ नि I guess राम्रो हुनेछ जस्तो लाग्छ मलाई।
अब म कीर्तनजीसँग आउँछु यही प्रसङ्गलाई जोड्दै होइन, किनभने अस्ट्रेलियामा एज अ इन्टरनेसनल स्टुडेन्ट आउनुभयो, आइसकेपछि गेममा आबद्ध भएर खेल्नुभयो, यसको त छँदैछ।
हजुर
यो अचिभमेन्टको जुन तपाईँहरूले अचिभ गर्नुभएको छ, यसलाई कसरी जोड्नुहुन्छ आफ्नो विद्यार्थी लाइफसँग? मैले के भन्न खोजेको भने अलिक क्लियर भएन होला, हामी पैसा पाउँछौँ यो खेल्नको लागि कि तपाईँहरू as a volunteer community work गरिराख्नु भएको छ नेपालको लागि, के हुन्छ यो वास्तविक विद्यार्थीको लागि?
हजुर। अहिलेको लेभलमा भन्दाखेरि अब हामी आफ्नो प्यासन मात्र, क्रिकेट टुवर्ड्स क्रिकेट जे जुन प्यासन छ नि त्यही मात्र फलो गरिरहेको। तर यो सिडनी थन्डरले या सँगसँगै एनसिएबाट हामीलाई जुन अपर्च्युनिटी दिएको छ नि, त्यसबाट हामीले राम्रो मिहिनेत गरेर अझै अगाडि बढ्न सक्यो भने इभेन्चुली हामी त्यहाँ पुग्न सक्छौँ, जहाँबाट चाहिँ एउटा प्रोफेसनल लेभलमा पुगेर इन्कम, क्रिकेट खेलेर इन्कम हुने धेरै, त्यसबाट पनि धेरै चान्सेसहरू छ। तर we have to work hard, हामी अगाडि चाहिँ एकदम स्ट्रङ भएर जानुपर्छ। यो सिडनी थन्डरको इच लेभल सेलेक्सन्सहरू हो। यो हेमन्तले भने जस्तै हामीले अब domestic plus international teams, hosting टिम्सहरू आउँछ। हामी थ्रु आउट the summers हामी गेम खेल्छौँ। पाकिस्तान सुपर लिगको लाहोर कलन्दर भन्ने टिम छ, उनीहरूसँग म्याच छ यो थर्सडे। उनीहरूले भन्दाखेरि चाहिँ अब पाकिस्तानको अन्डर 19 टिम हो भनेर भनिरहेछ। यो सबै इच एन्ड एभ्री म्याचेसहरूमा आफ्नो पोटेन्सियल एकदम डिस्प्ले गरेर अझ फर्दर इम्प्रेस गर्न सक्यौँ भने हामी लेभल स्टेप्सहरू चढ्दै जान्छौँ। अनि त्यो एउटा पोइन्टमा पुगेपछि चाहिँ अब अफकोर्स।
फ्युचरमा राम्रो छ भन्नुभयो त गर्नुभएको छ, जब अहिले तपाईँहरू लागिराख्नु भएको छ नि यो गेममा आबद्ध हुँदा समय त धेरै नै खर्च हुन्छ होइन, जुन चाहिँ यो अल स्टार टिमको बारेमा हामी कुरा गर्दैछौँ यो सिलेक्सनको लागि कतिवटा गेम भयो होला यो सिलेक्सनसम्म पर्दा, कति आवरहरू खर्च गऱ्यो होला, हामीलाई टेन्टेटिभली दिनौँ धेरै दिन खर्च भयो होइन, ती दिनहरूमा पैसा चाहिँ आफ्नै खल्तीबाट झिक्ने हो कि केही छ अरू एरेन्जमेन्ट?
हजुर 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 हजुर। त्यो अब इन्ट्री फिजहरू कुनै कुनै टुर्नामेन्ट इन्ट्री फिस छ भने अब टिमबाट हामी उठाएर दिन्छौँ होइन। तर यो स्पेसली सिडनी थन्डर्सलाई इन्ट्री फिजहरू त थिएन। तर या हामीले टाइम चाहिँ इन्भेस्ट गरेका छौँ, जसको चाहिँ रिटर्न मोनिटरी भ्याल्युमा नभए पनि एउटा राम्रो एक्सपिरियन्स, एउटा राम्रो लेभलको एक्सपिरियन्स खेल्न पाउने एउटा चाहिँ पाइरहेको छौँ हामी।
अजयजी, हामी अब बाँच्नु त पर्यो नै होइन, अब तपाईँहरू पोलिसी लेभलमा पनि हुनुहुन्छ, हामी अस्ट्रेलियामा भएको जुन हाम्रो टिम छ अथवा विभिन्न क्लबहरू छन्, हामी नेपालीहरूको क्रिकेट एसोसिएसनै बनिसक्यो। अब यो स्पोन्सरहरूको तपाईँहरूको टी सर्टमा पनि म के के देख्दैछु होइन, कतिको छ स्पोन्सरहरू, अझै धेरै ल्याउन सकिन्छ अथवा यो पैसाले पनि अथवा कुनै गेम रिसोर्सेस अथवा पैसाहरू दिनको लागि दिनै पर्ने त एउटा क्लबले हुँदैन, मैले ल्याउन खोजेको प्रसङ्गको आशय बुझ्नुभयो होला।
हजुर, मैले बुझेँ।
के छ हामी नेपालीहरू अहिले बिजनेसमा पनि धेरै लागिसक्नु भएको छ, के छ यसको अरेन्जमेन्ट?
हजुर, अलि छ। पहिला मैले अघि भने जस्तै पहिला हामी 4-5वटा मात्र क्लब हुँदाखेरि होइन, त्यति बेला अस्ट्रेलियामा थोरै बिजनेसहरू थिए होइन, नेपाली बिजनेसहरू। अनि अब त्यो समयदेखि र आजको समयमा धेरै बिजनेसहरू बढिसक्नु भएको छ। हाम्रो नेपाली व्यापारीहरू पनि, बिजनेसम्यानहरू पनि धेरै हुनुहुन्छ उहाँहरूलाई। तर हाम्रो चाहिँ मेनली फोकस चाहिँ एज अ क्लबहरूले चाहिँ इन्डिभिजुअल्ली अब नेपाली नै स्पोन्सर ल्याउन पाए पनि राम्रो हुन्छ भन्ने जस्तो सबैको ऊ छ होइन। त्यही हिसाबले नै क्लबहरूले नै इन्डिभिजुअली गएर पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ हामीले 3-4वटा क्लब मात्र हुँदाखेरि चाहिँ हामीले नै स्पोन्सर लिएर आएर उनीहरूलाई नाम दिएर गरिदिन्थ्यौँ। अब धेरै बढ्न थालिसकेपछि अब एज अ क्लबहरूलाई नै उनीहरूलाई नै स्पोन्सर फेस गर्नलाई नै हामीले पठाएर उहाँ आफैले नै स्पोन्सर लिएर आउनुहुन्छ। अब बाहिरको स्पोन्सरहरू चाहिँ हाम्रो योपालिदेखि चाहिँ एउटा एड गऱ्यौँ हामीले होइन। अब तर त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भने अब सकेसम्म चाहिँ नेपाली कम्युनिटीमै भएको हुनाले नेपालीकै व्यापारमा पनि राम्रो होस्, सबै नेपालीले खेल्ने भएको हुनाले, नेपालीकै डिरेक्टली लिङ्क भएको हुनाले यसलाई नेपाली नै होस् भन्ने नै हाम्रो चाहना हो यो त होइन। अब भोलि छ अब जस्तै अब जस्तै थन्डर नेसनमा चाहिँ कम्प्लिटली मनीग्रामले स्पोन्सर गरिरहेछ होइन। उनीहरू हामी कहाँ आएर हामी तिमीहरूको पुरै हेरिदिन्छौँ, तिमीहरूले जति लाग्छ हामीहरूलाई भन भन्ने, किनभने उनीहरूलाई चाहिँ हाम्रो नेपाली कम्युनिटीमा पेनिट्रेट हुनु छ नि त उनीहरूलाई होइन। त्यो हिसाबले उनीहरू आइरहेछ, तर हामीले चाहिँ हामी नै त्यतिको त्यो लेभलमा नजाउँ अहिले होइन, अब बिस्तारै बरु आफ्नो लेभलबाट गरौँ भन्ने छ अहिलेसम्म त।
अलिकति रमाइलो प्रसङ्ग पनि, सबै हाँस्नु पर्यो, तपाईँहरू गेमबाट फिल्डबाटै आउनु भएको छ भर्खरै होइन, ब्याटल फिल्डबाट भनौँ।
हजुर
तपाईँहरू हेर्दा अब टल ह्यान्डसम पनि हुनुहुन्छ होइन, भनिन्छ नि टल डार्क एन्ड ह्यान्डसम भनेर, कहिलेकाहीँ लाग्दैन यो जाबो बलको पछाडि के कुदौँ, लड्कीहरूको पछाडि कुदौँ जस्तो लाग्दैन?
हजुर हजुर। अब डिफ्रेन्ट स्किल सेट्सहरू हो। अब क्रिकेट भने अब एउटा डिफ्रेन्ट स्किल भयो, अब सँगसँगै अरू पनि गर्न सकिन्थ्यो या होइन मुभिजहरूमा ट्राई गर्ने, तर त्यो भने अर्कै स्किल सेट हो जुन चाहिँ हामीसँग छैन। भएको स्किल सेट राम्रो भएको चाहिँ क्रिकेटमा छ, त्यही भएर हामी चाहिँ क्रिकेट पछाडि छ।
जस खुसी हुनुहुन्छ क्रिकेटसँग, देशको नाम राख्नुपर्छ भन्ने चाहना छ होइन, र हामी विदेशमा बस्दै गर्दा हामी प्रवासमा बस्ने नेपालीलाई त्यति सजिलो पनि छैन होइन, टाइम स्पेयर गरेर जानको लागि।
हजुर हजुर।
यसको लागि कमिटमेन्ट तपाईँहरूबाट जाग्यो। कस्तो छ यो तपाईँको क्रिकेटको ब्याकग्राउन्ड त छ होला नि त, पक्कै पनि अस्ट्रेलियामा आएर बल त समात्नु भएन, अलिकति बताइदिनु न छोटकरीमा होइन, टु the point.
होइन, म चाहिँ भैरवाको के अरे होइन, भैरवामा वासस्थान मेरो। मैले चाहिँ नि पास्ट इयर्समा अन्डर 17, अन्डर 19, अन्डर 21 र सिनियर लेभलको regional level region number 4 represent गरेको थिएँ। त्यसले गर्दा त्यो चाहिँ नि त्यति बेलाको सबै सबै कुराहरू जब मैले बुझेँ क्रिकेटको बारेमा, त्यसले गर्दा चाहिँ नि म यो लेभलमा आएको हो। प्लस पछि फर्दर स्टडिजले गर्दाखेरि मैले कन्टिन्यू दिन पाएन नेपालमा। अनि बाबाले पनि पढाइलाई नै फोकस गर अहिले भन्नुभयो। त्यही भएर चाहिँ नि मेबी पढाइले गर्दा म यहाँ छु। अनि अहिले चाहिँ नि it really feels proud to represent Nepal. एकदमै यो इच्छा भित्रदेखि आएको इच्छा हो, नेपालमा भए पनि जहाँ भए पनि आफ्नो टिमलाई, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु भनेको एकदमै ठुलो अचिभमेन्ट हो। होप इन the future यस्तै गरी कन्टिन्यू गरेर मलाई चाहिँ नेपाल एकचोटि रिप्रेजेन्ट गरेर आफ्नो देशमा गएर एकचोटि रिप्रेजेन्ट गरेर खेल्नु मेरो इच्छा छ।
कीर्तनजीको इतिहास चाहिँ कसरी सुरु भयो? लामो छ कि कस्तो छ इतिहास?
लामो, हल्का लामै छ। मैले क्रिकेट खेल्न थालेको 14 वर्षको उमेरदेखि। मैले चाहिँ ललितपुर जिल्लाबाट डिफ्रेन्ट लेभल्सहरू अन्डर 17, अन्डर 19 अनि सिनियर टिमसम्म पनि खेलेको छु। अनि त्यो बाहेक चाहिँ केसिटिसीको सिनियर टिमबाट पनि खेलेको छु। त्यही हो क्रिकेटिङ एक्सपिरियन्स मेरो। त्यसपछि हल्का ग्याप पनि भयो, 7 वर्ष जति क्रिकेट खेलिनँ म। त्यसपछि फेरि आएर अहिले अस्ट्रेलिया आउन अगाडि र आइसकेपछि फेरि मेरो कन्टिन्यू भएको छ। मेरो ब्याकग्राउन्ड चाहिँ क्रिकेटमा ललितपुर, स्पेसली चाहिँ ललितपुरबाट खेलेको छु जिल्ला लेभल।
ग्रेट। अजयजी, अब म हजुरलाई के प्रश्न राख्छु भने नि, यहाँ क्रिकेटको प्यासन भएका जस्तो कीर्तनजी, हेमनजी जस्तो प्यासन भएका, उहाँहरू बराबर क्षमता भएका मान्छेहरू पक्कै पनि अस्ट्रेलियामा हुनुहुन्छ, विद्यार्थीहरू अथवा अन्य लेभलमा हामी स्ट्रगलिङ फेजमा छौँ होला होइन, उहाँहरूलाई क्रिकेटमा आबद्ध भएर खेल्नको लागि के छ प्रोसेस? उहाँ आउन चाहनुहुन्छ, उहाँलाई केही कन्ट्याक्ट थाहा छैन, कसरी जाने हो, just a process to get to that point एउटा चाहिँ। र सेकेन्ड चिज चाहिँ अब कसरी लाग्ने, कसरी आबद्ध हुने होइन, लाग्दैमा केही पाइँदैन कि भन्ने पनि हुन्छ नि मान्छेलाई होइन, किन मिडियामै आउँदैन होइन, यस्तो हेला गरेको एउटा गेम जस्तो क्रिकेट होइन, यो त इन्डियाको अथवा अस्ट्रेलियाको गेम हो अथवा न्युजिल्यान्डको भनेको गेममा किन आउने भन्नेलाई एउटा कुनै इन्करेजिङ मेसेज छ, एउटा प्रोसेसको बारेमा र इन्करेजिङ मेसेज छ भने हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न एकपल्ट प्लिज।
हामी चाहिँ अब सिडनीमा खेल्नलाई चाहिँ अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब म चाहिँ पहिला सुरु हाम्रो Facebook page Nepalese Cricket Association अस्ट्रेलियामा एक फेर जानुभयो भने धेरै कुराहरू छ। त्यहाँबाट नि अब हाम्रो यो माई क्रिकेटको वेबसाइट आफ्नो छ, त्यहाँ पनि अब NCA my cricket NCA website छ, त्यहाँ पनि गएर फेर त्यहाँबाट चाहिँ अब रिक्वेस्टहरू गर्नुभयो भने चाहिँ अब यो चाहिँ धेरै कुराहरू पाउन सकिन्छ होइन। इन्फर्मेसनहरू जति पनि एभाइलेबल छ, हामीले त्यो मात्र नभइकन इन्फर्मेसन चाहिँ अब चाहिँ यो पनि छ कि अब यहाँबाट चाहिँ कति खेल्ने कति नखेल्ने भन्नेहरू पनि इन्फर्मेसनहरू छ। अब यदि इन्डिभिजुअली आउनुभयो भने चाहिँ अब एउटा कुनै क्लबहरूमा चाहिँ हामीले डिरेक्टली एप्रोच गरेर राखेर खेलाउँदैछौँ। अब एज अ क्लब आउनुभयो भने क्लबहरूलाई पनि हामीले मिलाएर हामी चाहिँ एउटा एउटा चाहिँ एफिलिएसन राखेरै हामीले गराउने चाहिँ हाम्रो त्यस्तो छ।
तपाईँहरूको अब प्लान के छ? एनसिएए को नेक्स्ट प्लान, भावी प्लान के छ? What is next with it?
अब यो सिजन चाहिँ हामीले चाहिँ एकदम एम्बिसियस भनेर पनि राख्यौँ हामीले होइन।
धेरै गर्न खोजिरहेछौँ। अब यो एउटै सिजनमा हामी चाहिँ अब सुपर 6, T20 र वान डे सबै खेलाइरहेछौँ। हामीसँग तिनवटा ग्राउन्ड छ हामीसँग, होइन? अनि हरेक सन्डे हामीसँग गेम भइरहेछ। अब त्यो प्लस चाहिँ अब योपालि चाहिँ हामी क्रिकेट न्यू साउथ वेल्ससँग एफिलिएट भएको हुनाले डिफ्रेन्ट कम्युनिटीबाट चाहिँ हामीले यो वर्ष चाहिँ हाम्रो नेपाल रिप्रेजेन्ट गरेर, जस्तै अब अर्को बङ्गलादेश, पाकिस्तान रिप्रेजेन्ट गरेर एज अ चाहिँ एउटा गेम खेलाउने पनि छ। हाम्रो सिजन सिद्धिसकेपछि त्यो एउटा वान प्लान छ। अब सेकेन्डमा चाहिँ अब भर्खरै हाम्रो एउटा सिद्धियो। हाम्रो चाहिँ अब अस्ट्रेलियाको चाहिँ पूर्व सबै यो क्याप्टेनहरू, वेस्टको क्याप्टेनहरू जस्तै माइकल क्लार्क, एलन डेभिडसन र सिम्पसन, बब सिम्पसनको नाममा एउटा चाहिँ ट्रफी पनि अस्ति भर्खर भयो, होइन, जुन चाहिँ एसफिल्डको टर्फमा भएको थियो, जहाँ चाहिँ अब त्यो एसफिल्डकै क्रिकेट र हाम्रो भएको हुनाले हामीले उनीहरूलाई जित्यो। उनीहरू पनि सरप्राइज भयो फेरि हाम्रो क्वालिटी अफ क्रिकेट देखेर, होइन। अब त्यस्तो योजनाहरू हामीसँग धेरै छ अझै, होइन। अनि अब प्लस भन्ने हो भने हामी चाहिँ अब डिफ्रेन्ट स्टेटहरूसँग मिलेर हामीले अहिले चाहिँ खेलकुद पनि गराउँछौँ, होइन। एभ्री 2 इयर्समा अब different New South Wales versus Victoria भएर अथवा डिफ्रेन्ट स्टेट, इन्टर स्टेट पनि भइरहेछ अहिले। त्यही भएर छ, प्लानहरू धेरै छ, होइन।
अब यसरी नेपाली क्रिकेट क्लबहरू विभिन्न 17वटा क्लबहरू छन्, कहिलेकाहीँ कतिको मनमुटाव हुन्छ एउटा क्लब अर्को, कहिले हानाहान यो के भन्छ अरे नेपालमा ग्याङ फाइट भन्छ नि, त्यस्तो हुने स्थिति त आउँदैन नि?
होइन, यो हाम्रो कम्युनिटी एकदम राम्रो छ। अब गेम लेभलमा हल्का एग्रेसन त हुनसक्छ, किनभने once you get in the field, you're there to win it, होइन। त्यही भएर अलिक गेम एग्रेसन हुन्छ, तर हामी फिल्डबाट निस्किसकेपछि 17वटा टिम प्रायः सबै फ्रेन्डली नै छ, हामी साथीहरू हुन्। त्यही भएर त्यस्तो हानाहान त्यस्तो फाइट्सहरू चाहिँ हुँदैन।
हुँदैन। अनि यो क्रिकेटलाई कन्टिन्युटीको बारेमा के अब भविष्य कस्तो हुन्छ, हुनुपर्छ, अथवा तपाईँले कस्तो सोच्नु भएको छ यसको कन्टिन्युटी गर्नको लागि, कहिलेसम्म खेलौँ, के छ यसको बारेमा?
क्रिकेटिङ चाहिँ भन्दाखेरि चाहिँ मेरो लागि सबभन्दा one of the main priority नै मेरो लागि क्रिकेट हो है। पहिलेदेखि सानै उमेरदेखि नै खेलेँ, सानो उमेरमा जन्मेदेखि नै बाबाले ल्याएर मलाई हातमा ब्याट थमाइदिनु भएको थियो, त्यही अनुसार सपोर्ट पनि पाएको थिएँ घर, होइन। यस्तै गरी कन्टिन्यू गर्ने मेरो इच्छा छ। अब मैले मेरो दाईहरूबाट धेरै राम्रो रेस्पोन्सहरू पनि पाइरहेको छु, जसले चाहिँ दाईहरूले चाहिँ नि मलाई गाइड गरिराख्नु भएको छ ग्रेड लेभल जोइन गर्नलाई, सो that मैले चाहिँ नि केही गरोस् अथवा यहाँ ट्राई गरेर केही गर्न नसके पनि नेपाल छ, सबै त्यो कुनै पनि डोर लक भएको छैन, होइन, एज छ, प्लस ग्रेड क्रिकेटमा जोइन गरेर फ्युचर राम्रो हुन्छ भन्ने मलाई चाहिँ नि दाईहरूले चाहिँ नि मलाई डाइरेक्सन देखाउनु भएको छ। मैले चाहिँ नि यो कन्टिन्यू गर्नेछु, किनभने मेरो एकदम हबी नै भनेको क्रिकेट हो। I will try till I die.
वाह।
हजुर।
अनि के छ कीर्तनजीको यसमा भनाइ?
हजुर, अब क्रिकेट बाहेक चाहिँ प्रोफेसनली म एकाउन्टेन्ट पनि हो। One of the leading law फर्ममा लिगल एकाउन्टिङ फाइनेन्स टिममा छु। त्यो सँगसँगै परिवार पनि भइहाल्यो, अनि सँगसँगै क्रिकेट पनि छ। अब राम्रोसँग ब्यालेन्स गरेर तिन चारवटा कुराहरू ब्यालेन्स गरेर अगाडि बढ्न सकियो भने चाहिँ I'm gonna continue playing.
म अब यहाँ एउटा यो जबको इन्टरभ्यूको क्वेसन पनि हुनसक्छ। नेक्स्ट 5 इयर्समा क्रिकेट करियरमा चाहिँ के छ तपाईँको प्लान? सिधै एक दुईवटा बुलेट पोइन्टमा भनौँ भने।
Quite honestly, I plan to play cricket until I can, होइन। That would be another 4 years probably. त्यसपछि चाहिँ I'll probably slow down playing cricket, होइन।
किन?
धेरै ड्रिम्सहरू चाहिँ चेस गर्दिनँ। एउटा त एज फ्याक्टर पनि हो। आज बर्थडे हो मेरो।
ए, Happy birthday, पहिल्यै तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
I'm turning 31. Oh, thank you very much. हजुर, thank you very much. अब आज 31 टर्न भयो। क्रिकेट फिल्डमा कम्पिटेटिभली खेल्नलाई एज फ्याक्टर एकदम ठुलो कुरा हो। सो सकेसम्म त फिट भएर बस्ने कोसिस त गर्नेछु, तर प्रब्ली नेक्स्ट 4 इयर्स त्यसपछि प्रोफेसनल फिल्डमै फोकस गर्छु।
अनि अजयजी, हामी बिग ब्यास भनिन्छ नि, यो खेल्न सक्छौँ? चाँडै नै सक्छौँ? कहिले सक्छौँ? हाम्रो नेपालमा धमलाजी हुनुहुन्छ नि, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भन्नुहुन्छ नि, म त्यस्तो प्रश्न राखेँ भने जवाफ कसरी दिनुहुन्छ?
अब त्यसको त्यो सर्टन टाइम चाहिँ दिन सक्दिनँ होला, कसैले पनि दिन सक्दैन त्यो, होइन। अब यसलाई चाहिँ प्रोग्रेसिभ हो। अब भर्खर अब दुईजना एउटा अल स्टारमा सेलेक्ट भयो, होइन। अब त्यसले मोटिभेट भएर नेक्स्ट सिजन राम्रो, अझै राम्रो खेल्ने भाइहरूले खेल्यो भने, होइन, अब त्यो दिन धेरै आउँदैन होला, होइन। अब चाँडै हुनसक्छ गऱ्यो भने। अब म तपाईँलाई अब त्यो पर्टिकुलर डे चाहिँ तोक्न सक्दिनँ होला, तर छिटै हुनसक्छ। अब त्यसको लागि त हामीले आफ्नो क्वालिटी पनि बढाउँदै जानु पऱ्यो नि त, होइन?
क्वालिटी कसरी बढ्छ हेमन्तजी, कसरी बढ्छ? हामी क्रिकेटको लागि के गर्नु पर्यो? किनभने हामी कार्यक्रमको अन्त्यतिर आउँदैछौँ।
हजुर।
म के गर्न चाहिरहेको छु भने हामी केही चिज नछुटाउँ, ताकि त्यो छुटेका चिजहरूले गरेर हामी हाम्रा अडियन्स अथवा क्रिकेटमा आउन चाहनेहरूको लागि म्यासेज दिनलाई कन्जुसाइ नहोस्, त्यो फिल नहोस्, होइन? म सबैसँग एक एकचोटि प्रश्न राख्दैछु, हामी के गर्नुपर्छ क्रिकेटको लागि? मिडियाले के गर्नुपर्छ? एनआरएनए भन्ने सबभन्दा ठुलो अर्गनाइजेसन छ नि, त्योसँग लिएज भएर केही काम भइरहेको छ कि?
2 महिना अगाडि एनआरएनएले गेम बनाएको थियो, एक दिनको गेम थियो, त्यो चाहिँ सुपर सिक्स।
कति दिनको लागि? त्यसले गर्दा यो तपाईँहरूको 24-25 दिनको लामो गेमको बारेमा त बुझ्नै पाउनुहुन्न होला नि त।
त्यहाँबाट चाहिँ नि बुझ्नु अलिकति गाह्रो नै हुन्छ
कसरी बुझाउने उहाँहरूलाई?
उनीहरूलाई चाहिँ नि। एनआरएनएले चाहिँ नि अब एनसिएसँग डाइरेक्ट रिलेसन राखेर हाम्रो प्रेसिडेन्टसँग कुरा गरेर के छ कस्तो छ अनि उनीहरूले के इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्न सक्छ हामीलाई, नट हामीलाई मात्र, पुरै यो कम्युनिटीलाई, सो that
यो पोलिसी लेभलमा स्ट्राटेजी के छ? मैले उहाँलाई इन्टरप्ट गरेँ, सरी है यसको लागि, किनभने पोलिसी लेभलमा के छ एनआरएनए?
हजुर के भयो
किनभने यो त साझा सङ्गठन हो भन्छन् नि, होइन? के छ उहाँहरूसँग पोलिसी लेभलमा स्ट्राटेजीहरू केही बनिरहेछ?
हामी चाहिँ अब उहाँ हामीहरू खेलिरहनु भएको छ, उहाँलाई थाहा छ। उहाँहरूले चाहिँ अब अहिलेसम्म त अब राम्रो रेस्पोन्स दिनुभएको छ हामीलाई, होइन?
रेस्पोन्सले मात्रै पुगेन नि त।
होइन, अब यस्तो हुन्छ, अब आफ्नो हामी अब क्रिकेटमा लाग्ने मान्छे हो हामी, होइन? हामी खेलकुदमा बढी विश्वास गर्ने मान्छे अरूभन्दा पनि, होइन? अनि हामीले चाहिँ अब हामीले ट्र्याक त हामीले पाएकै छौँ, होइन? मेनली चाहिँ अब क्रिकेट खेलाउनु पर्ने हो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने हो, भइ नै रहेको छ, होइन? अब चाहिँ अब मेनली चाहिँ अब क्लबहरूलाई चाहिँ अथवा प्लेयरहरूलाई चाहिँ कुनै लेभलबाट अब हामीहरूलाई भन्दा पनि खेल्ने प्लेयरहरूलाई चाहिँ कुनै लेभलबाट इन्करेजमेन्ट अथवा केही तरिकाले दिन एनआरएनले गर्न सक्यो भने चाहिँ, होइन, उनीहरूलाई चाहिँ अटोमेटिकली इन्करेज हुन्छ होला। हामीलाई चाहिँ एज अ इन्फ्रास्ट्रक्चर चाहिँ हामी त अब क्रिकेट न्यू साउथ वेल्ससँग, अस्ट्रेलियासँग हामी आबद्ध भएको हुनाले हामीलाई चाहिएको कुराहरू उहाँहरूले प्रोभाइड गरिरहनु भएको छ, होइन? त्यसमा चाहिँ हामीहरूलाई चाहिँ भन्दा पनि अब मेनली चाहिँ प्लेयरहरूलाई नै जस्तै दुईजना ऊ भयो, उनीहरूलाई केही गर्न सक्यो भने, होइन, अब अर्को नेक्स्ट आउने जेनेरेसनहरूले पनि वाउ, होइन, यो गरौँ न, त्यसले गर्दा हामीले पनि केही पाउँछ। एउटा हुन्छ नि मान्छेलाई कहीँ पुग्नलाई गोल लिनलाई त एउटा केही न केही त त्यो हुनु पऱ्यो नि, होइन?
हो, उहाँहरूको अचिभमेन्टलाई कसरी डिस्क्राइब गर्नुहुन्छ? कार्यक्रम क्लोजिङ गर्न जाँदै गर्दा कसरी डिस्क्राइब गर्नुहुन्छ हामीलाई?
यो चाहिँ जुन कृतन र हेमन्तले गरेको जुन एचिभमेन्ट हो, यो एउटा चाहिँ हाम्रो एनसिएको सबभन्दा वान अफ the अहिलेसम्मको सबभन्दा वान अफ the biggest एचिभमेन्टमै पर्छ होला, होइन? अब त्यो मात्र नभइकन अब उनीहरूले चाहिँ यङ्स्टरहरूलाई पनि अब ए हामी पनि त्यहाँसम्म पुग्दो रहेछौँ नि त गर्न सक्यो नि।
मोटिभेट गर्न सकिन्छ नि, होइन?
अरू कतिजनाले फलो गरिरहेछ, होइन? अब नेपालबाट नै फलो भइरहेछ अहिले यो, किनभने अस्तिको न्युजहरू त नेपालमा पनि गयो, होइन? त्यो हिसाबले चाहिँ सबैले हेरिरहेछ, वाउ त्यति हुने रहेछ नि त, त्यहाँ गर्न सकिँदो रहेछ नि भनेर खेल्न आउनेहरूलाई चाहिँ एउटा मोटिभेसन चाहिँ धेरै हुन्छ। अब यसलाई चाहिँ अघिको क्वेसन तपाईँको क्वेसनमा गएर भन्दाखेरि अब कहिलेसम्म क्रिकेट खेल्ने भन्ने हुन्छ नि उनीहरूको, होइन? उनीहरूले त पर्टिकुलरली एज त तोक्यो यति बजे यति वर्ष भनेर, तर चाहिँ अब अर्को चाहिँ त्यसमा के गर्न सकिन्छ भने उनीहरू भनेको फिगर हो, होइन? अनि उनीहरूले चाहिँ क्रिकेट डेभलपमेन्ट गर्न सक्छ कि खेलेरै मात्र पनि भन्दा पनि त्यसपछि पर्दैन, होइन?
उनीहरू पिचमै हुन पर्दैन एज अ
पिचबाट बाहिर पनि त्यसलाई उ गर्न सकिन्छ, त्यताबाट पनि एउटा न्यू एभिन्यू क्रिएट गरेर, होइन, एज अ एम्बेसेडर भएर, होइन, नेपालिज क्रिकेटकै एम्बेसेडर भएर यङ्स्टरहरूलाई मोटिभेट गर्न सक्छ। त्यहाँ गर्ने ठाउँहरू धेरै छ। अनि
अघि हजुरले सोध्नु भएको क्वेसनमा कसरी चाहिँ यसलाई राम्रो बनाउन सक्छ भन्ने कुरामा म एउटा भन्छु कि यसमा चाहिँ अब कलेक्टिभ एफोर्ट चाहिन्छ सबै पार्टिजहरू, जस्तो मिडिया भयो या अब बिजनेस ओनर्सहरू भयो, एनसिए भयो, होइन, सबैको कलेक्टिभ एफोर्ट चाहिन्छ यसमा। अब यङ्स्टर्सहरू नेपालबाट धेरै आइरहेको छ जो कि ट्यालेन्टेड छ क्रिकेटमा। क्रिकेट मात्रै फोकस गर्न गाह्रो हुन्छ, किनभने पढाइ पनि पढ्नु पनि पऱ्यो र पढ्नु पनि पऱ्यो, बिल्सहरू तिर्नु पऱ्यो, ट्युसन फिजहरू जम्मा हुनु पऱ्यो। यो सबै ठुलो अर्गनाइजेसन्सहरू if they can, होइन, पुट their hands together, cricket स्कलरसिप्सहरू, यो राम्रो ट्यालेन्ट्सहरूलाई एउटा स्कलरसिप दिन सक्यो भने उसले एटलिस्ट भनौँ न 20 आवर्स या 40 आवर्स हप्ताबाट काम गर्न परेन, he can focus more on cricket.
एकदमै
अगाडि बढ्दै गयो भने we never know, Sydney Thunder yeah in the future Australian cricket team, we can get there.
definitely
So that's another thing.
absolutely. Hemantji, केही एड गर्न चाहनुहुन्छ कीर्तनजीको यसमा?
होइन, उहाँले भनेको एकदमै राइट हो, किनभने म यहाँ आएको 2 वर्ष भयो है। यहाँ आएर काम गर्नुपर्छ, युनिको फी भन्ने, अनि त्यसपछि घर आयो, सिङ्गल लाइफमा खाना पकायो खायो, सबै कुरा लिएर जान एकदमै गाह्रो हुन्छ एज अ सिङ्गल र स्टुडेन्टको बेसिसमा कुरा गर्दाखेरि, किनभने म पनि आएको धेरै भएको छैन। मैले यसरी टाइम म्यानेज गरेको छु कि सन्डे चाहिँ नि मेरो कुनै पनि काम हुँदैन, होइन?
3 डेज काम गर्छु, 20 आवर्स, त्यसपछि अरू दिन चाहिँ नि युनि जानु पऱ्यो, असाइनमेन्ट हुन्छ, त्यो पास भएन भने केही कुनै सब्जेक्ट ब्याक लाग्यो भने फेरि त्यसलाई 2000, 3000 डलर पे गर्नु पऱ्यो। अनि त्यो त ह्युज एमाउन्ट हो हामी स्टुडेन्टको लागि। अब त्यो आधारमा, स्कलरसिपको आधारमा कुरा गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि एकदमै राम्रो अपर्च्युनिटी हो र त्यसले गर्दा चाहिँ नि I guess Australia आउने स्टुडेन्टहरू पनि मेबी इन फ्युचर इन्क्रिज हुनेछ। सो टाइम म्यानेज गरेर गर्नु त अलिकति गाह्रो नै हुन्छ।
तपाईँहरू सबैजनालाई एउटा प्रश्न, यो क्रिकेटले हामीलाई युनाइट बनाउँछ हो नेपालीहरूलाई, यो गेमले युनाइट गर्छ होइन?
एज अ क्रिकेट भन्दा पनि अब गेमले नै युनाइट गर्छ।
युनाइट गर्छ गेमले हामीलाई।
गेमले जति युनाइट गर्छ मेरो विचारमा अरू कुनैले पनि केहीमा पनि गर्दैन होला होइन। किनभने अब तपाईँले अब हामीले नै हेर्ने तरिका कस्तो हुन्छ भने जुन अब फुटबल भन्यो अथवा त्यसलाई सकर भनिन्छ नि, अब कतिवटा इङ्ग्लिस क्लबलाई कतिजनाले फलो गरेर आउँछ नेपालीहरूले नि होइन, त्यस्तै युरोपियन क्लबहरू अरू चाहिँ पनि फलो गरेर आउँछ। त्यही भएर गेमै हो युनाइट गर्ने, एक ठाउँमा बसेर क्रिकेट गेम हेर्नलाई नै होइन, फुटबल सकर जे भए पनि जुन किसिमको गेम भए पनि होइन, एउटा गेमै हो।
हवस् त, यहाँहरू हामीलाई लुक्ला टेलिभिजनको लागि आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, गेमबाटै डाइरेक्ट आउनुभयो, तपाईँको जन्मदिन पर्यो र तपाईँहरूको मूल्यवान समयको लागि धेरै धेरै धन्यवाद र अब वागा वागामा हुन गइरहेको गेमको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। Thank you.
Thank you.
Thank you.